म आफ्नो मन दुखाउँछु होइन, तर अरूको चाहिँ त्यो मलाई त्यस्तो म आफ्नो मनबाट नै भन्छु कि बरु म जति रुनु पनि रुन्छु होइन, तर मेरो कारणले अरू कोही नरोस् के। म जति दुःख पनि सहिदिन्छु, तर मेरो कारणले अरू कसैले दुःख नहोस् के, त्यो भन्छु कि म गाइज। अनि म विश्वासका साथ भन्दछु कि म सही बाटो हिँडेको छु, गलत बाटो हिँडेको छैन आजसम्म। साँचो सत्यताको अगाडि झुट कहिले टिक्दैन कि। एक दिन पो बाहना बनाउला, दुई दिन बाहना बनाउला होइन, एक दिन झुटो बोल्ला, दुई दिन झुटो बोल्ला, सधैँभरि झुटो बोल्न सक्दैन नि। अनि त्यसपछि रोएर हुन्छ कि कराएर हुन्छ कि कसरी हुन्छ, आफूले एउटा सक्सेसको वेमा हिँडाउनु छ होइन। म खतरा सक्सेस त भएको छैन, तै पनि मैले हिँडेको बाटो जहाँसम्म लाग्छ मैले सपनाको अथवा सही बाटो हिँडेको छु जस्तो लाग्छ मलाई। त्यही भएर hello, welcome back to my new vlog. So guys, I am Chhatra. आशा छ हजुरहरू आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। म जान लागेको छु काममा गाइज। म आइसकेको छु नयाँ होस्टेलमा। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, म चाहिँ अलिकति पहिला पुरानो होस्टेल छोडेर नयाँ होस्टेल आइसकेँ। अनि 6 महिना भइसक्यो है म आएको, जापान आएको 6 महिना भइसकेको छ। तर 6 महिना कसरी बित्यो मलाई पनि थाहा छैन कि होइन। कति उराट लाग्दा दिनहरू कटाएँ, कति चुमारा नाइस त्यो पल सम्झिन्छु कि। अनि आज हिजो आएको जस्तो लाग्छ कि आज त्यत्रो 6 महिना कट्यो होइन, कसरी कटाएँ मलाई पनि थाहा छैन, तर आज हिजो आएको जस्तो लागेको छ। अनि त्यो गाइज अब धेरै छैन, 18 महिना छ यो ठाउँ बस्न। अनि त्यसपछि यो ठाउँ छोडेर जाने हो। यो ठाउँ छोड्ने बेला चाहिँ पार्टी हान्ने हो, किनकि यो ठाउँले नि मेरो 2 वर्षको लाइफ डाउन गरिरहेको छ कि। अनि त्यसपछि केही छैन गाइज, हरियो बोलिरहेको थिएँ, भएर छिटो कुद्नु पर्ने भएकोमा म चाहिँ काम जान लागेको छु गाइज। मैले चाहिँ खासै त्यस्तो राम्रोसँग भ्लगहरू बनाउनु आउँदैन, त्यस्तो कन्टेन्टहरू बनाउनु आउँदैन। अनि मलाई आफूलाई जे आउँछ त्यो चाहिँ गरिदिइरहेको छु होइन। यो कुरामा म खुसी हुन्छु किनकि मैले यति त गर्न सकिरहेको छु नि त होइन। यति भयो भने मैले बोल्न सकिरहेको छु यस्तो मान्छेको भिडभाडमा होइन, आफूलाई यस्तो भिडियो बनाएर हिँड्न सकिरहेको छु, त्यही नै मलाई ठुलो कुरो लाग्छ होइन। सक्सेस हुनु ठुलो कुरा होइन होइन, लाइफमा सक्सेसै हुनुपर्छ भन्ने छैन के होइन। आफूले केही कुराहरू एक्सपिरियन्स पनि लिन सकिन्छ। अनि भोलि गएर पस्ताउनु भन्दा पनि मैले यो गरे भए हुन्थ्यो, यो गरिनँ भनेर पस्ताउनु भन्दा पनि मैले प्रयास त गरे हो होइन, मैले प्रयास गरे हो, अब भएन त के गर्नु त होइन। एउटा सेटिस्फाई गर्न सकिन्छ होइन, आफूलाई सेटिस्फाई राख्न सकिन्छ। अनि आज केही नगऱ्यो ए जे होला होला भनेर हिँड्यो, अनि भोलि रिग्रेट हुनुभन्दा नि होइन, त्यस आजको थोरै थोरै प्रयासले नै भोलि अलि स्ट्रङ खतरा मान्छे बन्ने बाटो देखाउँछ कि। खतरा त बन्ने उयो हो, तर पनि आफूलाई मतलब एउटा वेमा एउटा आफूले चाहेको बाटोमा हिँडाउनु र हदपालमा हिँड्नु फरक छ नि त। आफू इमान्दार बाटो हिँडेपछि होइन मान्छे आउँछन् कि, खराब मान्छेहरू पनि आउँछन् तिमीलाई पछार्नलाई होइन, तिम्रो बाटो तान्नलाई, तर तिमीसँग कोही सक्दैन कि। आज ए त्यो छ नि, इमान्दारको अगाडि, इमान्दारिता मतलब लोयल्टीको अगाडि, साँचो सत्यताको अगाडि झुट कहिले टिक्दैन कि। एक दिन पो बाहना बनाउला, दुई दिन बाहना बनाउला होइन, एक दिन झुटो बोल्ला, दुई दिन झुटो बोल्ला, सधैँभरि झुटो बोल्न सक्दैन नि। अनि त्यसपछि तिमी इमान्दार छौ भने तिमीसँग इमान्दार मात्र जोडिन्छ कि, मान्छे मात्र जोडिन्छ कि, तिमीसँग लोयल मान्छे मात्र जोडिन्छ। यदि तिमी लोयल छैन भने त्यस्तै त्यस्तै टाइपको मान्छे जोडिन्छ। त्यही भएर लाइफमा होइन, लाइफ कस्तो बनाउने तिम्रो हातमा छ कि। मलाई लाइफ वाउ बनाउनु छ होइन, त्यही भएर मलाई अहिले मेहनत गर्नु छ होइन। रोएर हुन्छ कि कराएर हुन्छ कि कसरी हुन्छ, आफूले एउटा सक्सेसको वेमा हिँडाउनु छ होइन। म खतरा सक्सेस त भएको छैन, तै पनि मैले हिँडेको बाटो जहाँसम्म लाग्छ मैले हिँडेको बाटोले मलाई भोलि मेरो सपनाको अथवा सही बाटो हिँडेको छु जस्तो लाग्छ मलाई। त्यही भएर होइन, अनि म विश्वासका साथ भन्दछु कि म सही बाटो हिँडेको छु, गलत बाटो हिँडेको छैन आजसम्म। आजसम्म मेरो कारणले कसैको लाइफलाई बाधा पुऱ्याएको छैन कि, त्यो चाहिँ म ढुक्क साथ भन्न सक्छु होइन। मेरो कारणले कसैको लाइफमा दाग लागेको छैन कि, कसैको मन धमिलिएको छैन मेरो कारणले। म त्यति चाहिँ विश्वास गर्छु। बरु म आफ्नो मन दुखाउँछु होइन, तर अरूको चाहिँ त्यो मलाई त्यस्तो म आफ्नो मनबाट नै भन्छु कि बरु म जति रुनु पनि रुन्छु होइन, तर मेरो कारणले अरू कोही नरोस् के। म जति दुःख पनि सहिदिन्छु, तर मेरो कारणले अरू कसैले दुःख नहोस् के, त्यो भन्छु कि म गाइज। अनि त्यसपछि म काम आइसकेँ, उ त्यहाँ हो काम, त्यसपछि उमी उता माथि हो, अनि त्यसपछि म यहाँ छु। ट्यान्डाड्याङ। Guys, thank you so much. मेरो भ्लग यति नै भयो, थोरै आएँ जानकारी दिएर, अनि थोरैका साथ म गएँ। मैले काम आइसकेँ, काम आइपुगिसकेँ। मेरो साइकल यो, जुत्ता यो 6 महिना चाहिँ 8 9 10 महिना भइसक्यो जुत्ता।
8 महिना भयो जुत्ता किनेको है मैले। भनेपछि कार्तिक, मङ्सिर, पुस, माघ, मैले माघमा किने हो। कार्तिक, मङ्सिर, पुस, माघ, 8 महिना भयो ठ्याक्कै जुत्ता किनेको। अनि म यहाँ आएको 6 महिना भयो, 6, 7, 8, म 2 महिना अगाडि किनेको रहेछ होइन। माघमा किनेको, फागुन चैतमा म यहाँ आएँ। गाइज, धेरै छैन यस्तो के, कुनै कुराहरू पर्खिन यति लामो लाग्छ नि होइन। अनि त्यसपछि आत्तिन्छ के, आत्तिन्छ, अनि आफूलाई कन्ट्रोल गर्नु कति गाह्रो हुन्छ। अनि यदि राम्रो कुरा हो भने त्यो कुरालाई पर्खिदेऊ होइन, नराम्रो कुरा हो भने पर्दैन पर्खिनलाई। तिम्रो लाइफमा भोलि त्यो कुराले तिमी त्यो कुरा आएपछि तिम्रो लाइफमा वाउ हुन्छ, तिम्रो ह्याप्पी हुन्छौ होइन। राम्रो मान्छे हो, राम्रो कुरा हो, राम्रो पोजिटिभ कुरा हो भनेपछि पर्खिदेऊ होइन, जति समय लाग्छ पर्खिदेऊ। हुन्छन् त्यस्तो, अब उतार चढाव आउँछ, मनमुटाव हुन्छ होइन, सम्हाल्नुपर्छ, सम्झाउनु पर्छ आफूलाई होइन, अनि सम्झिनुपर्छ। हरेक कुराहरू सधैँ एउटै रहँदैन, उस्तै रहँदैन, कति कुराहरू चेन्ज भइरहेको हुन्छ, आफ्नो मुडै चेन्ज हुन्छ, कहिलेकाहीँ आफूले आफूलाई नै मन पर्दैन, त्यो कुरा पनि भइरहेको हुन्छ। त्यो हरेक कुराहरूमा पनि आफूलाई कसरी हुन्छ कन्ट्रोल गरेर, सेटिस्फाई गरेर अगाडि बढ्ने हो गाइज लाइफमा होइन। राम्रो चिजहरू त्यो हरेकको भाग्यमा हुँदैन के, राम्रो कुराहरू होइन, भन्छ नि हाँसो हरेकको, मुस्कान हरेकको, खुसी हरेकको भाग्यमा हुँदैन कि। अनि खुसी हुनलाई सिक्नुपर्छ, अनि आज भन भोलि भन बिस्तारै स्ट्रङ हुँदै गइन्छ। अनि त्यसपछि लाइफमा सबैभन्दा ठुलो कुरा भनेकै मै पैसा भन्दा पनि अहिले फ्यामिली लागिरहेको।